ल यो सकिनुपर्छ वनदेवता खाना कति मिठो छ। आहा, यो मासु खट्टै खट्टा छन् ल। बबाल छ, बहुत निको छ। आहा, यहाँ छ खयै छ, यहाँ छ मजा। अहिले हामी यहाँ पुगेका छौँ, अब जानुपर्छ टक्क लगाएपछि। आहा, यो सिनहरूबाट हेर् सक्दा के बवाल छ यो त। So alright guys, new day new vlog. आज चाहिँ हामी टक्क लगाएर कहाँ आएका छौँ भने, कहाँ आएका थियौँ हामी चाहिँ आज वनदेवता पुज्दा आएका छौँ। टक्क केटाहरू उता छन् होइन भाइहरू, अनि मै चाहिँ यहाँ छौँ। अनि सैनाटोल चाहिँ बुढापाका चाहिँ अगाडि गयो क्या, हामी चाहिँ यहीँ छौँ। अब जानुपर्ने आज चाहिँ एकदम रमाइलो हुने हो होइन। अनि खासमै चाहिँ हाम्रो वनदेवता भनेको कसो भनेको बढी बहुत धेरै झिक मान्छे आया हुनन्, पोक्सिया छौँ हामी होइन, पोक्सिया निवासी सबै छन्। अनि अर्को कुरा आफ्नो आफ्नो चुरो लगाउन 4-5 जना टक्क इथखाइ पर्खाइ यसो बनाउनु बबाल हुनेछ आज चाहिँ भ्लग। अनि बाख्रो काटिनेछ यहाँ। ल यहाँ टक्क मेरो भाइ यहाँ हाई गर्नु पऱ्यो है केटा टक्क लगाएर।
केटा हो ल है, हामी नि पुगिसक्यौँ।
ल यहाँ फेरि यहाँ यो वनदेवता पुज्न आएको थियौँ हामी होइन, जङ्गलमा पूजा गर्न आएको थियौँ। भाइहरू पनि सानो सानो आएको थियो, तर हातमा हेर्नु न के छ यहाँ बिँडीहरू, यहाँ कस्तो ठोट्टेहरू रहेछ के, त्यो सानो सानो भाइहरूले खाने रहेछ। अनि कुरा के छ भने यो भाइहरूलाई चाहिँ हामीले सम्झाएको कि तिनीहरूसँग यो चाहिँ खोसेको कि मागेको होइन, हल्का अब यताउति पनि सम्झाएको होइन, खानु हुँदैन भनेर। अब पहिला हामीहरू पनि त्यो दिमाग नभएको बेलामा ह्याहु गर्ने समयमा चाहिँ हामी पनि खान्थ्यौँ होला, तर हामीलाई सम्झाउने मान्छे चाहिँ थिएन कि त्यो बेला। ल खानु हुँदैन, राम्रोसँग पढ्नुपर्छ, बवाल गर्नुपर्छ, कि गरेर देखाउनुपर्छ, कि बन्नुपर्छ भन्ने मान्छे चाहिँ थिएन कि हाम्रो अगाडि। तर अहिले चाहिँ तिनीहरूलाई सम्झाउने हामी छौँ नि त, हामीले त सम्झाउनु पर्यो नि त। अब भाइहरूलाई खाइरहेको छ टक्क यसरी हेरिदिने त हेरिदिने होइन नि त। त्यही हो सम्झाएको, तर भाइहरूले सम्झिनु नि पर्छ होइन, किनभने बवाल गर्नुपर्छ। अहिले नै यो खाने समय भएको छैन के, खाने होइन भनेको होइन है, खानुपर्छ ओके, तर यसलाई कमाउनु त पर्यो नि त, यो चाहिन्छ नि त, डो चाहिन्छ यो कमाउनुलाई। त्यही हो भाइहरूलाई सम्झाएको बवाल तरिकाले, तर सम्झिनु नि पर्छ होइन, माया छ सबैलाई मनदेखि। अहिले अब हामीहरू तिनजना छौँ यता टक्क लगाएर अब हिँड्नुपर्छ होइन, यहाँबाट सबैजना हिँडिसक्यो। तर यो चाहिँ खानुहुन्न है, खानुहुन्न। हामीले पनि ह्याउ गर्ने समयमा खाएको होला होइन, अहिले हामीले त्यस्तो खाँदैनौँ कि। अब यो दिने भनेको हामीले बुढापाखालाई हो कि, बुढापाखालाई टक्क लगाएर दिने, यो ठोटी चाहिँ फालिदिने। ओके ल ल अहिले हामी यहाँबाट लाग्ने है, लाग्ने।
ल ल लाग्ने।
ल अहिले चाहिँ हामी यहाँ पुग्यो, हामी तिनजना भाइ छौँ। अनि यो ठाउँ हेर्न सक्दा आम्मा, यो ठाउँ त बबाल हो के, अति दामी हो। हाम्रो दार्चुला सदरमुकाम खलङ्गा यहाँ हो। यो चाहिँ महाकाली नगरपालिकामै पढन्छ यो कोट गाउँ हो। यो चाहिँ यो धार चाहिँ यो हाम्रो बल्द चराउने धार थियो क्या, कसो यो यिनी त बल्दा र हरियान उ त्यो भाइ विवेक भाइ होइन, टक्क लगाइबाट यही भेलम त कतैया कतैया
यही हो।
यसो हो सम्झना होला सब। इतमै त हम बबाल बल्दु चराउँथे के। अनि अहिले हामी यहाँ पुगेका छौँ, अब जानुपर्छ टक्क लगाएपछि। आहा, यो सिनहरूबाट हेर् सक्दा के बवाल छ यो त, अति दामी। यो दार्चुला हो यो, आहा
बोल्दा
अति दामी छ।
देखूंगा तेरा रास्ता।
ल ल हिट हिट हिट। अब यहाँबाट हिँड्यो हामी, एकछिन पछि पुगिन्छ टक्क लगाइबाट। यहाँ यसो छ बाटो भाइ, भेलो बाटो त बहुत डर लाग्दो छ क्या भनेको नै। हम त यहीँ जन्मिया हौँ, यहीँ हुर्किया हौँ, तपाईँले यो त के हो, यो के हो र, यो पहाड के हो र, यही तिम्रो ठाडो जा भनेको जाने मध्ये हम तले। तर यो बाटो बहुत डेन्जर छ, अति डेन्जर छ, डर लाग्दो छ, तर माया छ सबलाई बहुत झिक झिक यहाँ। आहा, तर यहाँ खै कहिले आग लगाया रहेछ के, यहाँ पो आग लगाया रहेछ, तल्ले आग लगाया छ। तर यसरी जङ्गल त आग लगाउनु नपर्छ, हामीलाई असर पड्यो होइन, बहुत गाह्रो पड्यो हो हामीलाई। यो गाज्यो चाहिन्छ। आम्मा यहाँ हेर माथि, यो माथिको दृश्य कसो छ।
यहाँ झन् नारायण भाइहरू दुईजना टक्क लगाइपट्टि। आम्मा यहाँ बबाल हो कि फेरि। ल टक्क लगाएर हामी यो ठाउँमा पुगिसक्यौँ होइन। यो ठाउँ भनेको त बबाल हो कि, अति नै दामी। यहाँ पछाडि हेर्न सक्नुहुन्छ हाम्रो अब सबैजना हाम्रो गाउँठाउँको अब गइसक्यो पूजासुजा गर्न। तपाईँलाई एकछिनमा देखाउँछु होइन, बबाल दृश्य। यहाँबाट हेर्न सकिन्छ है, हामी जुम गरेर टक्क लगाएर पुरा हेरेर पुरा खोलाउने। यो पनि पानीले हो टक्क पूजाले हुन्न छ, पण्डितजी छन्, सबै छन्। आज चाहिँ बबाल काटिने भने यसै हो कि, आमा बबाल छ कि आज। यसैको मास खानु भनेको छ, टक्क बबाल छ। यसको चाहिँ आज काल रहेछ होइन, यो मर्दै भइगयो आज। यसरी हाम्रो यहाँ वनदेवता पुजिने यसो भएछ। मैले फर्स्ट बार आएको थिएँ नि त, तपाईँले हेरेर सक्दा त नि यहाँ खाएँ एक रोसिया छ, पर खाएँ एक रोसिया छ, मत खाएँ एक रोसिया छ, त्यही मत खाएँ अझ एक रोसिया छ, मत खाएँ अझ एक भएछ। कति पेन? 1 2 3 4 5, 5 पेन पराउनु 6, 6 रोसिया पेन त क्या। आहा के मजा, मजै मजा छ त क्या। ल हाम्रो रेडी हो यो खाना, हाम्रो रोसिया फर्स्ट रोसिया हाम्रो रेडी हो। यहाँ खानपछि यहाँ टक्क लगाइपट्टि। आहा यहाँ खाइ खाना छ, अर्को तल खाइ खाना, अर्को तल खाइ। यो रोसियाहरू ल यो सकिनुपर्छ यहाँ। वनदेवता खाना कति मिठो छ। आहा यो मासु खट्टै खट्टा छन् ल। बबाल छ, बहुत निको छ। फर्स्ट हामी हो क्या खाने।
ताराङा झोल के हो बाख्राको।
मजा छ। ल यहाँ खानासाना खाएपछि घर जानको लेखा रेडी भयो क्या। खाना खाइयो, टन्नो खाइयो।
खाइयो खाना मस्त भयो, रमाइलो आराम गर्दा 5 मिनट म्याच हेर्दा आरामै जाऊ।
यो पर्व गर्ने आएछ बल्ल। अब के गर्दो? अब सुदूरपश्चिम र विराटको म्याच हेर्छौँ हम अहिले एकछिनमै। सुदूरपश्चिमले बबाल जित्छ। यहाँ हाम्रा 109का बुढाउका चुल्हा खाइजान एक बार। के गर्दा अरे खान्न अरे के गर्दा अरे यहाँ। यो खाइपट्टि हेर म यो बिल्डिङ खान्न अरे। आहा यहाँ छ खयै छ, यहाँ छ मजा यहाँ। आहा मजा छ यहाँ। ल यहाँ पनि हम गयो क्या, गयो क्या, हम चाहिँ यहाँ हिट्ट बस क्या। ओके ल वनदेवता फलोस् फुलोस् एकदमै हामीले गरेर मनोकामना पुरा होस्, एकदमै निको होस्, वनदेवता फलोस् फुलोस् होइन। ल माया छ सबलाई मनदेखि। ओके ल।